गुरु जीएस च्यानल हेरेर बस्नुहुने सबैमा नमस्कार। आजको भिडियोमा तमसुक कसरी लेख्ने, कपाली तमसुक कसरी लेखिँदै आइएको छ र तमसुकको महत्त्व के हो भन्ने बारेमा भिडियो लिएर उपस्थित भएको छु। साधारणतया तमसुक भन्नाले कुनै एक व्यक्तिले अर्को व्यक्तिसँग पैसाको कारोबार गर्दा गरिने आधिकारिक कागजलाई तमसुक भनिन्छ। यो चाहिँ साधारणतया हिसाब किताबको लागि काम गर्दै आइन्छ र आजभोलि तमसुक लेख्दाखेरि 50,000 भन्दा बढीको कारोबार भएको तमसुक नगरपालिकामा जनप्रतिनिधिको रोबरमा गरिएको तमसुक छ भने आधिकारिक मानिन्छ र 50,000 भन्दा कमको तमसुक घरमै कुनै लेखकले, कुनै कलमीले लेखेको तमसुकलाई पनि अदालतले आधिकारिक मान्छ। त्यसकारण तमसुक लेख्दाखेरि काँचो कागजमा, नेपाली कागजमा लेख्ने चलन पहिलेदेखि छ। आजभोलि पनि नेपाली कागजमा नै तमसुक लेखिन्छ।
तमसुकको नमुना। लिखितम झापा जिल्ला बिर्तामोड नगरपालिका वडा नम्बर 2 चारपाने एकता टोल बस्ने हरिदत्त शर्माको नाति रामदत्त शर्माको छोरो वर्ष 50को म श्यामदत्त शर्माले आफ्नो घर खर्च गर्नका लागि ऐजन जिल्ला ऐजन नगरपालिका वडा नम्बर 10 गारामुनि बस्ने विश्वनाथको नाति भीमनाथको छोरा वर्ष 60को तपाईँ शिवनाथ छेत्रीबाट रु 50,000 अक्षरपी 50,000 मात्र आजैका मितिमा ऋण सापटी स्वरूप लिएको छु। यस रकमको वार्षिक 8% दरले ब्याज बुझाउनेछु र 2 वर्षभित्रमा सम्पूर्ण सावा ब्याज चुक्ता गरिसक्नेछु। यदि यस कबोल अनुसार नबुझाएमा मेरो जायजेथा घर जग्गाबाट कानुन बमोजिम असुल गरिलिन मेरो मन्जुरी छ। यो तमसुक मेरो राजी खुसीका साथ गरेको हुँ। बेहोरा साँचो हो, झुटा ठहरे कानुन बमोजिम सहने बुझाउनेछु। साक्षी किनारमा सदर मुकाम साहुको घर आँगन। इति सम्वत 2082 साल साउन 10 गते रोज 7 बार शुभम। यता तलपट्टि आसामीको हस्ताक्षर, आसामी भनेको ऋण लिने मान्छेको हस्ताक्षर, अनि उसको औँठा छाप, दायाँ औँठा छाप, बायाँ औँठा छाप। यतापट्टि साक्षी, साक्षी दुईजनाको, झापा जिल्ला बिर्तामोड नगरपालिका वडा नम्बर 5 बस्ने वर्ष 40को कुनै एकजना व्यक्तिको नाम यहाँनिर, अनि त्यसै गरी अर्को व्यक्ति पनि यहाँनिर त्यही नगरपालिका बस्ने हो भने ऐजन जिल्ला ऐजन नगरपालिका ऐजन वडा त्यही वडा हो भने अनि कुनै एकजना व्यक्तिको नाम, अनि कलमी भन्दा यो कागज लेख्ने मान्छेको नाम कलमीमा, त्यो कुन जिल्ला ऐजन जिल्ला भनेको त्यही जिल्ला बस्ने, अनि ऐजन नगरपालिका भनेको त्यही नगरपालिका बस्ने, वडा नम्बर पनि मिलो भने ऐजन वडा नम्बर भन्दा भयो, र वर्ष कतिको त्यो लेख्ने मान्छे त्यसको वर्ष अनि नाम त्यसको यतापट्टि हामीले लेख्ने गर्छौँ। यसरी तमसुक लेखिन्छ। तमसुक पैसा लिने र दिने दुवै पक्षको उपस्थितिमा गरिन्छ।
कपाली तमसुकको यो भिडियो हेरिसकेपछि पक्कै पनि यो भिडियोलाई यदि तपाईँ नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि गुरु जीएस च्यानल सर्च गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।